उहाँहरू चाहिँ आज 54जनाको टिम चाहिँ आइपुग्नु भएको छ चाइनाबाट। फाइनल्ली उहाँहरू चाहिँ पोखराको एयरपोर्टको स्टाफहरू हुनुहुन्छ। चाइनामा चाहिँ जुन कोभिड विरुद्धको बनेको भ्याक्सिन उहाँहरूको चाहिँ टेस्ट भएर भ्याक्सिन लगाएर एक महिना त्यहाँको रेस्ट गर्नुपर्ने सरकारी प्रावधान अनुसार रेस्ट पनि बसेर चाहिँ फाइनल्ली चाइनाको गभर्मेन्टले चाहिँ अथोरिटी दिएर चाहिँ नेपाल आउनुभएको छ र हामी चाहिँ एकदमै पोजिटिभ भएको छौँ। यो न्युजले चाहिँ हामीहरूलाई के खालको एउटा सन्देश दिएको छ भने अब पहिलो सरकार उहाँहरूको पहिला चाइनिज गभर्मेन्टको प्लानिङ पहिला सुरुमा आफ्नो बाहिर जाने स्टाफहरूलाई भ्याक्सिन लगाउने र त्यसपछि बाहिर भिजिटर्सहरूलाई पनि भ्याक्सिन दिने उहाँहरूको प्लानिङ रहेछ। सो अनुरूप अहिले चाहिँ यहाँको स्टाफहरू विदेशमा काम गर्न जाने गभर्मेन्टको अफिसरहरूलाई भ्याक्सिन लगाएर टेस्ट पुरा भइसकेको रहेछ र त्यही सो अनुरूप अहिले 54जनाको ग्रुप नेपाल आइपुगेको छ। यो पोखरा एयरपोर्टको ग्रुप हो। पोखरा एयरपोर्ट बनाउनको लागि आउनुभएको इन्जिनियरहरूको टिम हो। उहाँहरू सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ। यो पिपिई लगाउनु भएको रिजन चाहिँ अरूलाई हेर्दाखेरि साइकोलोजिकली इफेक्ट नपरोस् र नेपाल सरकारको चाहिँ प्रावधान अनुसार सबैले पिपिई लगाउनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने रिजनले चाहिँ उहाँहरूले लगाउनु भएको हो। उहाँहरू मेन्टली पनि प्रिपेयर हुनुहुन्छ। उहाँहरू सबै भ्याक्सिन लगाइसक्नु भएको छ। र हामी चाहिँ केमा पोजिटिभ छौँ भने हाम्रो बसिरहेको थन्किरहेको गाडी अहिले गुड्न सुरु गरेको छ। अब उहाँहरूको चाहिँ विकेन्डमा चाहिँ पोखरा एयरपोर्टमै हुनुभएछ भने पोखराको चाहिँ लेक साइडमा जाने, भिजिट गर्ने गरेर चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ टुरिज्ममा चाहिँ अझै मुभिङ हुने र हामी अलिक बिजी हुने, व्यस्तता बढ्ने चाहिँ हामीले चाहिँ यसमा चाहिँ यस्तो यो हामी यो रूपमा हामी एकदमै पोजिटिभ छौँ। र अब तत्कालै रूपमा चाहिँ अब एक डेढ महिनामा चाहिँ लगभग टुरिस्टको फ्लो पनि हुने देखिन्छ। सबै चाइनामा चाहिँ अहिले भएको इन्क्वायरी एजेन्टहरूको जुन न्युज अनुसार चाहिँ उहाँहरू सबैजना चाहिँ जो बाहिर ट्राभल गर्न इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले खोप लगाइसक्नु भएको छ, भ्याक्सिन लगाइसक्नु भएको छ र उहाँहरू पनि बिस्तारै आउने क्रम जारी रहनेछ भनेर चाहिँ हामी एकदमै पोजिटिभ छौँ। हामी चाहिँ एकदमै आशावादी छौँ। अब चाहिँ 2021 चाहिँ हामीहरूको चाहिँ एकदमै राम्रोसँग अघि बढ्ने देखिन्छ। हामी अब चाहिँ अलिकति आशावादी भएको छौँ।